आदरणीय दर्शकवृन्द नमस्ते। साउदी नेपाली अनलाइन टेलिभिजनको आजको प्रस्तुतिमा हामी केही फरक दिने जमर्को गरिरहेका छौँ। यतिखेर भने साउदीमा एउटा सनसनीपूर्ण खबर अगाडि आइरहेको छ। रामचन्द्र बचाउ अभियान। को हो त रामचन्द्र तिमल्सिना? रामचन्द्र तिमल्सिना काभ्रे प्लान्चोक निवासी यतिखेर भने साउदीको जेलमा ब्लड मनी तिर्न नसकेर जेलभित्र नै बसेको अवस्था छ। साउदीमा जेलमा रहेको तिमल्सिनालाई बचाउनको लागि यतिखेर भने विभिन्न सङ्घ संस्थाहरू अगाडि सरिरहेका छन्। के कसरी सङ्घ संस्थाहरू अगाडि सरिरहेका छन् र आजसम्म कसरी ब्लड मनी सङ्कलन गर्ने प्रयास गरिरहेका छन्, आजको यो कार्यक्रममा हामी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमा भलाकुसारी गर्ने प्रयास गरिरहेका छौँ र हामीले आज उहाँहरूसँग टेलिफोन सम्पर्क गरेर यहाँहरू समक्ष उहाँहरूको धारणा सङ्कलन गर्ने प्रयास गर्नेछौँ। र यो सँगसँगै रामचन्द्र तिमल्सिना बचाउ अभियानमा को खोजी कार्यक्रममा अगाडि बढाउँदै गर्दा रामचन्द्र जस्ता धेरै नेपालीहरू साउदीमा को जेलमा रहेको तथ्य सुन्नमा आएको छ। को को रहेका छन् र कसरी तिनीहरूको उद्धार गर्न सकिन्छ भन्ने विषयमा साउदी नेपाली टेलिभिजनको यो विशेष खोज आजको कार्यक्रममा यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। रामचन्द्र तिमल्सिना बचाउको आजको साउदी नेपाली अनलाइन टेलिभिजनको यस कार्यक्रममा हामी साउदीका लागि श्रम सहचारी अम्बिका प्रसाद अधिकारीज्यूसँग हामी टेलिफोन सम्पर्क गर्दैछौँ।
अम्बिका सर, रामचन्द्र बचाउ अभियानमा को विषयमा निकै सङ्घ संस्थाहरू लागि परेको देखिन्छ। आखिरमा यो रामचन्द्र बचाउ अभियान के हो, कसरी बुझ्नु भएको छ यहाँले?
अब रामचन्द्र तिमल्सिना साउदी अरबमा आएर एउटा दुर्घटनामा अभियुक्तको रूपमा अब अदालतले डिसिजन गरेको अवस्था रह्यो र उहाँलाई चाहिँ अदालतले तोके अनुसारको ब्लड मनी तिर्नुपर्ने अवस्था आयो र परिवारका सदस्यहरूले जो मृतकको परिवारका सदस्यहरूसँग यहाँको वकिल र हाम्रो त्यो क्षेत्रमा बस्नुभएको एकजना रामचन्द्र सापकोटा उहाँको पहलमा चाहिँ अदालतले डिसिजन गरे भन्दा कम रकम पनि 45 दिनभित्रमा जम्मा गरेमा उहाँलाई चाहिँ त्यो ब्लड मनी घटाइदिने भन्ने सहमति भयो हुनाले त्यो अनुसार चाहिँ अहिले कुरा आइसकेपछि अब विभिन्न सङ्घ संस्थाहरूले उहाँलाई मानवीय हिसाबले पनि एउटा सहयोग गर्ने भावनाले चाहिँ यो अभियान चलाइराखेको मैले बुझेको छु।
हजुर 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 हजुर। रामचन्द्र बचाउ अभियानमा निकै संस्थाहरूले चन्दा सङ्कलन गरिरहेछ, यसमा नेपाल एम्बेसीको धारणा के छ?
अब एउटा सामाजिक भावनाले नेपालमा पनि र साउदी लगायत अन्य गन्तव्य मुलुकमा पनि नेपालीहरूले रामचन्द्र बचाउ अभियान भनेर चाहिँ रकम सङ्कलन गरिरहेका छन्। अब यो रकम सङ्कलनको एउटा पारदर्शिता कायम गर्ने सन्दर्भमा पनि सबै सङ्घ संस्थाहरू सचेत हुनुपर्छ र उहाँका लागि उठाइएको रकमहरूको सन्दर्भमा भोलि चाहिँ यति रकम उठ्यो, यति आवश्यक भयो भन्ने कुराहरू पनि उहाँहरूले जिम्मेवारीपूर्वक प्रस्तुत गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
हजुर। अहिले जति पनि सङ्घ संस्थाले पैसा उठाइराख्नु राखेको छ यतिखेर साउदी अरबमा, के तिनीहरूले नेपाली दूतावाससँग समन्वय गरिरहेको छ?
अब यो सन्दर्भमा रकम सङ्कलन गर्न विभिन्न सामाजिक सङ्घ संस्था र एउटा मानवीय हिसाबले गर्ने कामहरूमा अब राजदूतावासले छुट्टै कस्तो खालको भूमिका निर्वाह गर्ने भन्ने कुरा अलग अवस्थामा रह्यो। अब हामीले यस सन्दर्भमा नेपाल सरकारलाई पनि यस्तो अवस्था छ भनेर जानकारी गराइसकेका छौँ र यस सन्दर्भमा अब राजदूतावासमा समन्वय भयो भएन भन्ने कुरा भन्दा पनि यो एउटा मानवीय हिसाबले विभिन्न सङ्घ संस्थाहरू लागिरहेको अवस्था हो।
हजुर हजुर। ए हजुर, यो विषयमा चाहिँ नेपाल सरकारले के गर्दैछ?
अब त्यो हामीले रिक्वेस्ट गरेका छौँ, त्यसको जवाफ अहिलेसम्म अब हामीले आधिकारिक रूपमा प्राप्त गर्न सकेका छैनौँ।
हजुर। ए हजुर। अन्त्यमा तपाईँले जति पनि सङ्घ संस्थाले चन्दा सङ्कलन गरिराख्नु भएको छ, यहाँको उहाँहरूलाई कस्तो खालको के भन्न चाहनुहुन्छ, यहाँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
एउटा मानवीय हिसाबले जुन काम गरिराख्नु भएको छ, अब यो एउटा नेपाली नागरिक जो समस्यामा परेको छ उसको समस्या समाधान गर्नको लागि गरेको कामलाई अब राम्रै रूपमा लिनुपर्छ। तर पनि अब जति रकमहरू आउँछ यसलाई सबै दाताहरूको विश्वास जित्ने हिसाबले व्यवस्थापन गर्न जरुरी छ र यो आवश्यक छ भन्ने कुरा चाहिँ म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
ए हुन्छ, अन्त्यमा यहाँलाई धेरै धेरै धन्यवाद छ, हामीलाई समय प्रदान गरिदिनु भयो,
हस्, धन्यवाद।
धन्यवाद।
अम्बिका प्रसाद अधिकारी श्रम सहचारीसँगको यो भलाकुसारी सँगसँगै अब भने हामी एनआरएनए साउदी अरेबियाका अध्यक्ष श्री नारायण पासवानजीसँग टेलिफोन सम्पर्क गर्नेछौँ। उहाँहरूले के कस्तो अभियान चलाइराख्नु भएको छ यो तिमल्सिना बचाउ अभियानमा हामी उहाँको प्रतिक्रिया लिँदैछौँ।
रामचन्द्र बचाउ अभियानको लागि एनआरएनए साउदी अरेबियाले विज्ञप्ति सहित नै तपाईँहरू अगाडि आउनु भएको छ,
हजुर,
कसरी आर्थिक सङ्कलन गर्दै हुनुहुन्छ?
हामीले अब सर्वप्रथम त हाम्रो साउदीमै भएको नेपाली दाजुभाइहरूको सम्पूर्ण साथीभाइको सहयोग लिइराखेको छौँ अहिलेलाई चाहिँ होइन।
हजुर।
साथसाथै हामीले अब अन्तर्राष्ट्रिय लेभलमा पनि हाम्रो पहुँच भएको मुलुकहरूमा पनि हामीले चाहिँ सहयोगको अपिल गरेका छौँ र सहयोगको राशि हामीलाई चाहिँ सबैले चाहिँ कल गरेरै भए पनि तपाईँले याद छ अथवा चाहिँ कसैले चाहिँ यहाँ हाम्रो अकाउन्टमै जम्मा गरिदिएर सहयोग गरिदिइराख्नु भएको छ अहिलेसम्ममा।
ए अनि अहिलेसम्म कतिसम्मको रकम तपाईँहरूले जम्मा गर्नुभयो, के आकलन छ तपाईँलाई?
अहिले एक्ज्याक्ट त भन्दैनौँ होइन, तर यो के भने अब चाहिँ हामीले पनि भ्याएको छैनौँ लिनलाई, सबैले सहयोगको राशि घोषणा गर्नुभएको छ।
हजुर। हजुर।
आज भोलि नै उहाँहरू अब यहाँको तपाईँलाई थाहा छ अकाउन्टबाट पनि सबैले ट्रान्सफर गर्न अलिक गाह्रो गाह्रो पनि हुन्छ एक। अर्को कुरो यहाँको अब हाम्रो यो स्क्याटर छ, एउटा भौगोलिक परिवेशले पनि सबैले हामी तत्कालै भेट्न सक्दैनौँ र त्यस कारणले हामीले हाम्रो हरेक क्षेत्रमा हाम्रा साथीहरूलाई, हाम्रो आरसिसीका साथीहरू, एमसिसीका साथीहरूलाई सबैले हामीले चाहिँ एउटा केन्द्रीय स्तरमा चाहिँ हाम्रो एउटा चाहिँ संयोजन कमिटी गठन गरेका छौँ।
हजुर। हजुर।
त्यो मार्फत हाम्रो रकमहरू जम्मा हुने क्रम जारी छ।
हजुर।
र मैले के पनि भनेको छु भने साथीहरू सबै साथीहरूले भइसक्यो आफू कहाँ जिम्मा जम्मा भएको रकमको हाम्रो अनलाइनबाटै सबैले जानकारी गराउनु हुन र त्यसको डेटाहरू अकाउन्टको क्लियर हिसाब दुरुस्त राखेर हामीले जानकारी गराउनु हुन हामीले चाहिँ अपिल गरेका छौँ। र त्यसरी नै सम्पूर्ण रकमहरू हामीले जम्मा भइसकेपछि हामीले मिडिया मार्फत नै हामीले सबैले जानकारी गराउँछौँ।
एउटा कुरा के प्राविधिक कठिनाई देखिन्छ भने एनआरएनए मात्रै पहिलो संस्था होइन यो रामचन्द्र बचाउ अभियानको लागि, अरू संस्थाले पनि पैसा उठाइराख्नु भएको छ। ब्लड मनी 90,000 रियल मात्रै टुप्किएको छ। यो पैसा पुग्यो भनेर कसरी जानकारी पाउने? तपाईँहरू एउटा साउदीको ठुलो संस्था भएको नाताले अरू संस्था पनि समन्वय गर्दै हुनुहुन्छ?
हजुर, हामी हाम्रो सम्पर्कमा अहिले हाम्रो सम्पर्कमा आएको अरू सङ्घ संस्थाहरूमा जहाँसम्म लाग्दैन मलाई कसैले उठाएको होइन।
हजुर।
व्यक्तिगत रूपमा चाहिँ कोही समूहहरू मिलेर खास गरिकन यो काभ्रेली समूहहरू जो काभ्रेबाट यहाँ भनौँ न विदेशमा अथवा साउदीमा बसोबास यहाँ चाहिँ कामको लागि आउनु भएको छ, साथै उहाँहरूले चाहिँ ग्रुप मिलाएर चाहिँ सङ्कलन गरेको हामीलाई थाहा छ र त्यो रकम हामी मार्फत आउँदैछ भन्ने हामीले थाहा पाएको छौँ उहाँहरूको निकट सूत्रबाट होइन।
हजुर।
अनि यहाँलाई अर्को जानकारी पनि गराउँ, जस्तो 90,000 यहाँले कुरा गर्नुभयो, त्योभन्दा बढी भयो अथवा त्यो भयो भने के गर्ने, हामीले यो पनि गरेका छौँ। हामी यो पारदर्शी ढङ्गबाट जस्तो पहिला चाहिँ एउटा शङ्का के पनि भयो भने हामीमा एउटा नेपालीहरूमा नैराश्यता के पनि छ भने दिव्य खालिङको लागि जुन रकम उठाएको थियो नि त्यो दुरुपयोग भयो।
हजुर।
उहाँले चाहिँ त्यो रकम अरू नै तिर्दिएर त्यो रकम उनले चाहिँ अलिकति चाहिँ त्यसमा दुरुपयोग भएको त्यसमा व्यापक जनगुनासो छ। हामीले यसलाई चिर्नको लागि हामी मार्फत जुन रकम जम्मा हुन्छ हामीले सम्पूर्ण मिडियालाई बोलाएर नेपाली दूतावासको रोबरमा यो राशि हाम्रो यति जम्मा भएको छ भने त्यहाँ जम्मा गर्छौँ र त्यहाँ खर्च भएको रकम त्यहाँ दिन्छौँ र बाँकी भएको रकम हामी सम्पूर्ण नेपालमा सरी साउदीमा भएको प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, मिडियाकर्मीहरू, साथै दूतावासका प्रतिनिधिको रोबरमा हामीले त्यो रकम त्यही नेपाली साउदीमै राख्ने प्रयास थाल्नेछौँ।
यहाँले दूतावासको अगाडि यो रकम दिने भन्ने कुरा गर्नुभयो।
हजुर,
तपाईँले यो केसलाई लिएर एनआरएनएले नेपाल दूतावाससँग कस्तो समन्वय गरिरहेछ? तपाईँहरूले
हामीले पूर्व जानकारी माग्यौँ पहिला। योभन्दा पहिला हामीले यो किसिमको करिब करिब 2-3 हप्ता अगाडि यो रामचन्द्रको जब सवालमा मिडियाहरूमा धेरै व्यापक चर्चा परिचर्चा भए, त्यस लगत्तै हामीले नेपाली दूतावासको धारणा मागेका थियौँ, वास्तविक के सत्य तथ्य के हो र यहाँहरूको रेकर्डमा के छ उहाँको विषयमा, अनि उहाँहरूले जानकारी गराउनु भएको थियो र हाम्रो त उहाँहरूको चाहिँ आगामी कार्य योजना के छ यो विषयमा उहाँहरूको कस्तो छ भनेर सोद्धाखेरि उहाँले हामीलाई भन्नुभएको थियो, हाम्रो तर्फबाट हामीले मन्त्रालयलाई परराष्ट्र मन्त्रालय लेखी पठाएका छौँ, त्यहाँबाट कुनै जवाब आएको छैन।
हजुर।
यदि तपाईँहरूले रकम त्यो सम्बन्धमा रकम जम्मा गर्नुहुन्छ भने तपाईँहरू आफ्नो हिसाबले गर्दा राम्रै हुन्छ भन्ने कुरा गर्नुभएको थियो उहाँहरूले चाहिँ।
भनेपछि तपाईँहरूलाई एम्बेसीले अपिल गरेको चाहिँ होइन पैसा उठाइदिनु पर्यो भनेर?
होइन, एम्बेसीले अपिल गरेको अवस्था होइन। हामी एउटा नितान्त रूपमा चाहिँ मानवीय मूल्य मान्यताको आधारमा कमसेकम हामी चाहिँ किन नलाग्ने यो विषयमा, किनभने उहाँहरूले सरकारी निर्णय पर्खेर बस्नु स्वाभाविक हो, तर हामीलाई सरकारी निर्णयले त रोक्न सक्दैन। हामी एउटा सामाजिक कार्यकर्ता भएको हैसियतले र उहाँहरूलाई यसको चाहिँ पूर्व सूचना चाहिँ हामीले जारी गरेका छौँ। जस्तो अस्ति हाम्रो इमर्जेन्सी साइबर मिटिङबाट रह्यो, हामी अब एउटा केन्द्रीय सञ्जाल मार्फत चाहिँ हामीले रकम सङ्कलन गर्ने अभियान थालेका छौँ, त्यसको जानकारी हामीले दूतावासलाई जानकारी गराएका छौँ। साथै हामीले हाम्रो सामाजिक सञ्जाल मार्फत चाहिँ हामी सम्पूर्णलाई चाहिँ यसको चाहिँ खुलासा गरेका छौँ।
हुन्छ, यहाँले हामीलाई समय दिनुभयो, हाम्रो प्रश्नको जवाफ दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई चाहिँ आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद।
धन्यवाद।
काभ्रे पलाञ्चोकका रामचन्द्र तिमल्सिना बचाउ अभियानमा यतिखेर भने विभिन्न सङ्घ संस्थाहरू लागिरहेका छन् र यसै क्रममा हामी फेरि पनि यहाँहरू समक्ष सक्रिय रूपमा रामचन्द्र बचाउ अभियानमा लागेका डोरबहादुर कार्कीज्यूसँग अबको टेलिफोन वार्ता गर्ने जमर्को गरिरहेका छौँ र उहाँसँगको प्रत्यक्ष रूपमा कुराकानी यहाँहरू समक्ष राख्न गइरहेका छौँ।
ध्रुवबहादुर सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, तपाईँको संस्थाले पनि रामचन्द्र तिमल्सिना बचाउ अभियानमा सहभागिता जनाएको सूचना प्राप्त भएको छ, के गर्दै हुनुहुन्छ यहाँहरू?
होइन, म दुईटा संस्थाबाट के अरे सहभागिता गरिरहेको छु यस कार्यक्रममा होइन।
हजुर।
अब पहिलो चरणमा हामीले यसको पहिले यो बाहिर यसको यो सूचना बाहिर निस्किने बित्तिकै सत्य तथ्य बुझ्नलाई हामी राजदूतावासमा गयौँ। हाम्रो सङ्गठन लगायत सबै साथीहरू होइन, नेपाली जनशक्ति मञ्च साउदी अरब र गैर आवासीय नेपाली साउदी अरब होइन, सबै सत्य तथ्य बाहिर गयौँ।
हजुर। हजुर।
त्यहाँ बुझ्दाखेरि अलिकति बाहिर आयो, हल्ला आयो भन्दा भिन्न प्रकारले बुझ्यौँ हामीले होइन। र त्यहाँ उसलाई चाहिँ त्यो बेला पहिला 90-95 हजार मिलाउने कोसिस गरिरहेको ऊ आफैले, रामचन्द्र आफैले र अन्य साथीहरूले।
हजुर।
पछिल्लो चरणमा त्यो अब मिडियाबाजी भएर चाहिँ हल्ला भएर मिडियाबाजी अथवा प्रचारबाजी भयो भनेपछि त्यो जो मृतकको परिवारले चाहिँ के अरे 3 लाख उसको ब्लड मनी चाहिँ माग्यो। मागेपछि त्यो त तिर्न सक्ने भएन। त्यो मृतकको परिवारको पनि अब वकिल रहेछ होइन।
हजुर। हजुर।
अनि त्यो भएपछि तिर्न नसक्ने भएपछि उसको रोबरमा चाहिँ मृतकको परिवार र यता नेपाली मृत के अरे रामचन्द्र तिमल्सिना उनीहरूले कोअर्डिनेसन गरेर, दूतावासको कोअर्डिनेसन गरेर अनि पछिल्लो चरणमा चाहिँ आधी आधी तिर्न सक्ने भन्ने भयो भएछ।
हजुर। अहिले चाहिँ तपाईँको संस्थाले कति पैसा सङ्कलन गर्यो र तपाईँको संस्थाले कहाँ कहाँ रकम सङ्कलन गर्दैछ?
अब हामीले अब यो गैर आवासीय नेपाली सङ्गठनले चाहिँ जहाँ जहाँ हाम्रा चाहिँ के अरे क्षेत्रीय कमिटी छन्, इकाइ कमिटी छन्, इलाका कमिटी छन्, त्यहाँ सबै ठाउँमा जेद्दा, रियाद, दमाम, खोबर, जुबेल, अल्कासिम सबै ठाउँमा चाहिँ सङ्कलन गरिसकेको छ।
र यो जनपरिचित मञ्च साउदी अरबले चाहिँ अब पर्सिको शुक्रबार चाहिँ एउटा संयोजक, एकजनाको संयोजक तोकेर चाहिँ साउदी अरबभरिकै चाहिँ यसलाई चाहिँ एकदम सतर्कको साथ पैसा उठाएर उसको ब्लड मनी तिर्ने चाहिँ योजना लिएको छ। हेर्नुहोस्,
तपाईँको संस्थाले नेपाली दूतावाससँग पनि समन्वय गरिरहेको छ?
हामी अस्तिको हप्ता मात्रै नेपाली दूतावास गएका थियौँ।
हजुर
नेपाली दूतावासमा चाहिँ गएपछि त्यो जुन मृतकको वकिल छ उसले चाहिँ 45 दिनभित्र 1,20,000 तिर्नुपर्ने भन्ने नोटिस निकालेको छ अरे होइन, राजदूतावासको भनाइअनुसार।
हजुर।
त्यही अनुसारले चाहिँ
तपाईँहरूले यो सङ्कलन अभियान त सुरु गर्नुभयो, एकदमै राम्रो एउटा मानवीयताको हिसाबले पनि गर्नुपर्ने कार्य गर्दै हुनुहुन्छ, यहाँलाई म शुभकामना पनि दिन चाहन्छु।
हजुर
तर यो रकम सङ्कलन रकमलाई चाहिँ तपाईँले कसरी पारदर्शी रूपमा अगाडि देखाउनुहुन्छ?
धन्यवाद। अब हामीले यो रकम चाहिँ कसरी उठाउँछौँ भने जस्तै अब लिस्ट बनाएर उठाउँछौँ होइन, विभिन्न ठाउँमा विभिन्न साथीहरूलाई जिम्मेवारी बाँडफाँड गर्छौँ।
ए हुन्छ।
जिम्मेवारी बाँडफाँड गर्दाखेरि यो रकम चाहिँ कोबाट कति आयो, कोबाट कति आयो, प्रत्यक्ष चाहिँ के अरे एउटा लिस्ट तयार गरेर हामी सङ्गठनको मिटिङ बसेर, पदाधिकारीको मिटिङ अथवा समितिको मिटिङ बसेर चाहिँ पारदर्शी रूपमा अगाडि बढाउने कोसिस गरेका छौँ। यदि रामचन्द्र तिमिल्सिना मात्रै होइन, यहाँ भएका प्रत्येक नेपाली नागरिक जो पीडित छन् उनीहरूको पनि सहयोगार्थ चाहिँ हामी जुटिरहेका छौँ। अहिले अब हामीले के गर्ने कोसिस गरेका छौँ, नेपाल सरकारलाई दिएर हुन्छ, नेपाल सरकारलाई भनेर हुन्छ, ज्ञापन पत्र बुझाएर हुन्छ कि अब नेपालबाटै गर्ने हुन्छ कि यहाँबाट उठाएर हुन्छ कि, कतिजना छन् अब किस्ता प्लटमा तिर्न नसक्ने होइन, अरू जेलमा भएकालाई चाहिँ उद्धार गर्ने हाम्रो चाहिँ एकदम प्रयास जारी छ। र अब यो अब हाम्रो नेपाल जनतान्त्रिक मञ्चको चाहिँ पर्सि सेप्टेम्बर 12 तारिकमा चाहिँ महाधिवेशन हुँदैछ। नेपालबाट पार्टीका नेता नारायण काजी श्रेष्ठ आउँदै हुनुहुन्छ।
हजुर
उहाँ आइसकेपछि चाहिँ हामी तर्फको साथ अगाडि बढ्छौँ सबैलाई।
हुन्छ, हस्, यहाँहरूलाई शुभकामना छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद, धन्यवाद सर, धन्यवाद।
हस् सर, धन्यवाद। साउदी नेपाली अनलाइन टेलिभिजनले आज भने एउटा फरक प्रस्तुति दिइरहेको छ, रामचन्द्र बचाउ अभियान, जुन साउदी अरबमा यतिखेर भने निकै अग्रणी रूपमा धेरै सङ्घ संस्थाहरू लगाइरहेका छन्। यही क्रममा तपाईँहरूलाई हामी विभिन्न सङ्घ संस्थामा र नेपाल एमबिसीका श्रम सहचारी अम्बिका प्रसाद अधिकारीको पनि टेलिफोन सम्पर्क सुनाइसकेका छौँ र यही क्रममा अब भने हामी जीफन साउदी अरबका संयोजक राज तामाङसँगको भलाकुसारी गर्ने प्रयास सँगसँगै उहाँसँगको टेलिफोन सम्पर्क हामी यहाँहरूमाझ राख्न गइरहेका छौँ। जीफन साउदी अरबले के गरिरहेको छ रामचन्द्र बचाउ अभियानमा? राज सर, तपाईँको संस्थाले रामचन्द्र तिमल्सिना बचाउ अभियानलाई कसरी लिएको छ?
यो एउटा अब हाम्रो यो जीवन सहयोग समूह साउदी अरेबियाको सन्दर्भमा चाहिँ हामीले एउटा अवसरको रूपमा पनि लिएका छौँ यसलाई।
हजुर
किन भन्नुहुन्छ भने प्रवासमा आइसकेपछि अब समस्या आउनु त स्वाभाविकै हो।
हजुर
त्यो नेपालीलाई मात्रै नभएर अब सबै विदेशीहरूलाई चाहिँ अब प्रवासमा आउने भन्ने बित्तिकै तपाईँको समस्या घरैबाट सुरु हुन्छ।
हजुर
अनि यो अवसर के सन्दर्भमा भन्नुहुन्छ भने अब यसरी चाहिँ नेपालीहरू जेलमा परेको छ, अब ब्लड मनीको तिर्न नसकेको कारण, अन्य कुनै पनि समस्याको कारण त्यतिखेर चाहिँ फेरि हामीले एकपल्ट हामी नेपालीहरू चाहिँ जहाँ गए पनि एक छौँ र नेपालीले नेपालीको लागि गर्नुपर्छ र हामी गर्न सक्छौँ भने चाहिँ आफ्नो नेपालीपन र नेपालीहरूको चाहिँ एउटा एकीबद्ध र एउटा चाहिँ तपाईँको राष्ट्रवाद चाहिँ देखाउने एउटा अवसरको रूपमा चाहिँ हामीले लिएका छौँ र हाम्रो जीवन सहयोग समूहले उहाँको लागि राहत सङ्कलन अभियान पनि सञ्चालन गरिरहेको छ।
हजुर। ए हजुर, तपाईँले यो साउदी अरेबियाको कुन कुन ठाउँमा सङ्कलन गर्दै हुनुहुन्छ?
हाम्रो रियादबाट चाहिँ हाम्रो प्रतिनिधि मार्फत अब चाँडै नै हुँदैछ र यो दमामबाट चाहिँ हुँदैछ र जुबेलमा
अनि तपाईँहरूले दूतावाससँग केही सहकार्य गर्नुभएको छ?
हजुर दूतावासबाट चाहिँ अस्ति हामीले फोन मार्फत पनि
हजुर
कार्यवाहक राजदूत महामहिम आनन्द प्रसाद शर्माज्यूलाई चाहिँ हामीले सम्पर्क गऱ्यौँ।
हजुर
त्यसपछि उहाँको बारेमा डिटेल बुझ्यौँ र त्यसपछि हामीले पीडितको नम्बर चाहिँ रामचन्द्र तिमल्सिनाजीको नम्बर लिएर जेलमै उहाँसँग सम्पर्क पनि गरेर उहाँको चाहिँ श्रीमती, उहाँको चाहिँ बुवालाई पनि नेपालमा सम्पर्क गरिसकेको अवस्था छ।
हजुर
त्यसपछि चाहिँ अनि अहिलेसम्म जुन कानुनी रूपमा चाहिँ जुन प्रक्रियाहरू अगाडि बढ्दैछ, जस्तो खाले प्रगतिहरू भइरहेको छ, त्यो सबै डकुमेन्ट चाहिँ हामीसँग आइसके पछाडि चाहिँ हामीले यो अभियान सञ्चालन गरेका हौँ।
अनि तपाईँ जिफन्ड मात्र यो पहिलो संस्था होइन, रामचन्द्र तिमल्सिना बचाउ अभियानमा अरू संस्थाहरूले पनि गरिरहेछ। अरू संस्थाहरूसँग चाहिँ कस्तो समन्वय गरिराख्नु भएको छ यहाँले?
हामीले चाहिँ जिफन्डले यो सञ्चालन गरेको जुन रामचन्द्र बचाउ अभियान छ, त्यसमा चाहिँ के बचाउ जनाउनु भनेर चाहिँ हामीले अब सबैले आह्वान गरेको अवस्था छ।
हजुर।
यदि कोही साथीहरू अब कुनै सङ्घ संस्था, अब पत्रकार मित्रहरू, सामाजिक अभियन्ताहरू आउनुहुन्छ भने welcome छ, हामी मिलेर चाहिँ एकबद्ध भएर लाग्न सक्छौँ।
अनि सबै संस्थाहरूले पैसा उठाइरहेको अवस्था छ, ब्लड मनी भन्दा बढी पैसा पनि त उठ्न सक्छ। यो कसरी कार्य, कति पैसा उठ्यो भनेर कसरी निर्धारण गर्नुहुन्छ अरू संस्थाले पनि उठाइरहेको यो अवस्थामा?
मलाई त सर अब कुनै पनि सङ्घ संस्थाले अहिलेसम्म एउटा गतिलो तरिकाले त अगाडि उभिएर रामचन्द्रजीको लागि पहल गरेको जस्तो लाग्दैन, यदि म गलत छैन भने है।
हजुर।
त्यसो हुनाले यो 1,20,000 रियल भनेको अब त्यति धेरै त होइन। अब जहाँ कि साउदी अरबमा हामी 5 लाखभन्दा धेरैको हाराहारीमा नेपालीहरू कार्यरत छौँ भन्ने तथ्याङ्क छ।
हजुर।
त्यसो हुँदा त यी पैसा, यी रकम धेरै ठुलो त होइन, तर पनि अब सङ्घ संस्थाले त्यति चासो नदेखाएको जस्तो हामीलाई लागिरहेको छ। त्यो अनुरूप चाहिँ अलिक गाह्रो पनि जस्तो लाग्छ यो सङ्कलन गर्नलाई।
हामी छापाहरूमा देख्न सक्छौँ तपाईँको एनआरएनएले विज्ञप्तिसहित नै अगाडि आएको छ। तपाईँले 1,20,000 साउदी रियलको कुरा गर्नुभयो। अघि मात्रै म दूतावासको कर्मचारी श्रम सहचारीसँग कुरा गर्दा 90,000 रियल भन्ने कुरा आयो। यो वास्तविकता चाहिँ के हो?
90,000 रियल कस्तो छ सङ्कलन गर्नुपर्ने, ब्लड मनी तिर्नुपर्ने?
हजुर, ब्लड मनी तिर्नुपर्ने चाहिँ 90,000 भन्ने कुरा हामीलाई सूचना प्राप्त भएको छ।
हामीले दूतावासकै जुन डकुमेन्ट हेर्न सक्छौँ, तपाईँहरूले पनि पाउनुभयो होला सम्बन्धित निकायबाट अथवा कतैबाट, सामाजिक सञ्जालतिर नि चाहिँ अहिले देखिएको छ छ्यापछ्याप्ती।
हजुर।
त्यसमा चाहिँ नेपाली दूतावासकै लेटरमा चाहिँ 1,20,000 रियल जुन अस्ति तपाईँको चाहिँ जुलाई 27 तारिकमा नयाँ सम्झौता हो यो, र अन्तिम सम्झौता भनेर पनि त्यहाँ त्यसमा लेखिएको छ।
हजुर।
र त्यो 1,20,000को सन्दर्भमा 1,20,000 रकम साउदी रियल बुझाउने म्याद भनेको चाहिँ सेप्टेम्बर 15 सम्म रहेको छ।
ए हजुर, हुन्छ राजी, यहाँको अमूल्य समयको लागि साउदी नेपाली अनलाइन टेलिभिजन हृदयदेखि नै धन्यवाद दिन्छ यहाँलाई।
हजुर, धन्यवाद सर।
रामचन्द्र बचाउ अभियान साउदी अरबमा यतिखेर निकै नै तातेको विषयवस्तु हो र निकै सङ्घ संस्थाहरू यसमा अगाडि सरेको हामी यहाँहरूलाई देखाइसकेका छौँ। यही क्रममा साउदीमा क्रियाशील पत्रकार महेश श्रेष्ठज्यू जो रामचन्द्र बचाउ अभियानमा लागिराख्नु भएको छ र यसरी नै ब्लड मनी तिर्न नसकेर साउदीमा को जेलमा बसिरहेका नेपालीहरूको खोजी कार्यमा निकै अगाडि रूपमा आइराख्नु भएको छ र उहाँले के कस्ता अभियानहरू चलाइराख्नु भएको छ र कतिजना नेपालीहरू नेपाली साउदीको जेलमा बस्न बाध्य छन् यसको खोजी कार्य गर्दै हुनुहुन्छ। अब भने हामी उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयासमा छौँ र अबको यो श्रृङ्खलामा हामी उहाँलाई टेलिफोन सम्पर्क गर्ने प्रयासमा छौँ।
महेश सर, अहिले यो रामचन्द्र तिमल्सिना बचाउ अभियान साउदीमा विभिन्न सङ्घ संस्थाहरूले लागि परेको देखिन्छ।
हजुर
तपाईँ पत्रकारको हिसाबले यहाँले कसरी हेरिराख्नु भएको छ?
अहिले रामचन्द्र तिमल्सिनाजीको बारेमा जुन अहिले अभियान सञ्चालन भइरहेछ, यो एउटा सकारात्मक राम्रो कुरो हो।
हजुर। हजुर।
तर अहिले के देखिरहेछ भने यो उहाँ मात्रै एक्लो पीडित हुनुभएको भन्ने कुरो देखिराखेका छैन। साथमा चाहिँ अहिले मैले खोज्ने क्रममा चाहिँ मैले चाहिँ 7जना साथीहरू चाहिँ त्यसरी पीडित हुनुभएको पाइराखेका छ होइन।
हजुर। हजुर। हजुर।
कतिपय कस्तो देखिया छ भने यो एकजना साथीले चाहिँ बङ्गलादेशी यही रोड एक्सिडेन्टमा सडक दुर्घटनाकै क्रममा एकजना बङ्गलादेशीलाई मारेको र त्यो दुर्घटनामा परेको बङ्गलादेशीको परिवारले चाहिँ 5 लाख टाका बङ्गलादेशी रकम 5 लाख मागिरहेको र त्यति पनि तिर्न नसकेर जुन चाहिँ साउदी रियाल करिबन 23,000 जति हुन्छ त्यति पनि तिर्न नसकेर जेल परिरहेको पाइएको छ होइन।
हजुर। हजुर। हजुर।
त्यसै गरी अर्को ठाउँमा 96,000 रियाल तिर्न नसकेर जेल परिरहेको साथीहरू पनि पाइएको छ है। अनि त्यसै गरी केही समय अगाडि एकजना पूर्वकै साथीले चाहिँ सडक दुर्घटना गरेर उहाँ चाहिँ अब जेल परिरहनु भएको, अब त्यो कुरो तथ्य बाहिर नआएको अवस्था पनि छ होइन।
हजुर।
अनि यो यसरी गरेर चाहिँ लगभग
हजुर।
सातजना नेपाली साथीहरू चाहिँ अहिले साउदी अरबको जेलमा चाहिँ यो ब्लड मनी तिर्न नसकेर जेल परिरहनु भएको छ, जेल जीवन बिताइरहनु भएको कुराहरू बाहिर आएको छ होइन।
हजुर। हजुर।
बाहिर भन्नाले मैले प्राप्त गरेको छु, त्यसलाई चाहिँ अहिले सार्वजनिक नहुँदाखेरि अहिले देख्नमा चाहिँ अब एकजना रामचन्द्रजीको भन्ने मात्रै कुरा आएको छ, तर अब साउदी अरबभरिको जेलभरिमा अझै कति छन् भन्ने कुरो यकिन हुन सकेका छैन होइन।
ए हजुर। हजुर। ए हजुर।
अहिले मैले
महेश सर,
खोज्ने क्रममा चाहिँ
तपाईँको नजरमा कतिवटा सङ्घ संस्थाले तपाईँलाई सम्पर्क गरेको छ, कतिवटा सङ्घ संस्थाले यो रामचन्द्र तिमल्सिना बचाउ अभियानमा चन्दा सङ्कलनको अभियान सारेको देख्नमा आइरहेको छ?
होइन, पहिलो कुरो त सर्वप्रथम एउटा केही स्पष्ट म यहाँलाई गराउन चाहन्छु भने यो रामचन्द्रजीको बारेमा उहाँको छिमेकी विष्णु घिमिरेजीले चाहिँ यो कुरा उठाउनु भएको थियो म समक्ष है। अनि
हजुर।
त्यसपछि उहाँको बारेमा चाहिँ हामीले अभियान चलाउनुपर्छ भनेर हामीले नेपाली साझा मञ्च को तर्फबाट हामीले योजना बनाएको थियौँ र हामीले फेसबुकमा त्यसलाई निकालेका थियौँ, एक बाहिर गरे सार्वजनिक गरेका थियौँ।
हजुर।
र त्यसै बिचमा मलाई जेद्दाबाट हाम्रो भक्त हमालजीले चाहिँ मेसेज पठाउनु भयो।
हजुर।
त्यहाँबाट चाहिँ अर्को एकजना धनबहादुर थापा भन्ने साथी पनि जेलमा परिरहनु भएको भन्ने कुरो आयो र उहाँलाई पनि ब्लड मनी तिरेर निकाल्नुपर्ने भन्ने कुरो हो।
हजुर। हजुर।
त्यसपछि अब कति रहेछन् त भनेर क्रम गर्नुपर्ने कुरो भयो हाम्रो। अनि कति छन् भन्ने यकिन गर्नको निम्ति एमएससीमा कुरा बुझ्दाखेरि नेपाल एमएससीमाबाट चाहिँ चारजनाको नाम आयो। अनि चारजनाको नामहरू आउँदाखेरि अब हामीले प्राप्त गरेको र त्यसबाट आएको समेत गर्दा 5जना भएको थियो। र त्यसपछि पुनः हामीले अरू खोज्दाखेरि 7जना भयो अहिलेसम्म। र यस बिचमा चाहिँ यो अभियान रामचन्द्रजीलाई बचाउने अभियानको रूपमा अगाडि बढाउनको निम्ति चाहिँ त्यसपछि एनआरएनले पहल गर्ने भयो र एनआरएनको कुरा आयो।
हजुर। हजुर।
र यो सामाजिक सञ्जालमा बाहिर आएसँगै यसलाई विभिन्न सङ्घ संस्थाहरूले चाहिँ
हजुर। हजुर।
त्यसलाई रामचन्द्रजीको बारेमा संवेदनशील भएर उठाइरहेका छन् होइन।
हजुर। हजुर।
एउटा नेपालीले अर्को नेपालीलाई पीडा हुँदाखेरि सहयोग गर्नुपर्छ भन्ने कन्सेप्टले यो राम्रोसँगले आवाज अथवा भनौँ अभियान अगाडि आउन खोजिरहेको छ।
हजुर।
तर यसै बिचमा चाहिँ हामी
महेश सर, अहिले जुन रामचन्द्र तिमल्सिना बचाउ अभियानमा एकदमै जुन किसिमले अगाडि आइरहेको छ, तपाईँले अघि जानकारी गराउनु भयो अरू 6 जना पनि ब्लड मनी तिर्न नसकेर जेलमा छन् भनेर, यो 6 जनामा चाहिँ कस्तो प्रभाव पर्न सक्छ?
हजुर होइन, 6जना 7जना हुनुभएको छ।
हजुर, यसमा कस्तो प्रभाव पर्ला यो अभियानले?
त्यसमा अब यसलाई चाहिँ अब यो अभियान जुन अहिले सञ्चालन भइरहेको अभियान छ, यसले चाहिँ अब तिनै सातैजनाको उद्धारको निम्ति चाहिँ अब पहल गर्नुपर्छ। एकजना मात्रै होइन, किनभने सातैजना नेपाली हुन् है, र सातैजना नेपालीको पीडा उस्तै हो र उहाँको फ्यामिलीको अवस्था पनि उस्तै हो।
हजुर। हजुर।
र त्यसो भएकोले गर्दा सातैजनाको निम्ति चाहिँ यो अभियान चाहिँ परिचालित हुनुपर्छ। र यसका निम्ति अब विशेष गरेर अब नेपाल सरकार जिम्मेवार हुनुपर्छ र नेपाल सरकारलाई जिम्मेवार बनाएर नेपाल सरकार मार्फत नै यसका पीडितहरूको उद्धारको अभियानमा नेपाल सरकारलाई समावेश गराउने योजनाहरू आउनुपर्छ र तब मात्रै हामीले त्यो सातैजनाको उद्धार गर्न सक्छौँ।
हजुर। हजुर।
नत्र भने अब 7जनाको निम्ति हामीले त अब लगभग 5 करोडभन्दा बढी उठाउनु पर्ने हुन्छ।
हजुर।
5 करोड नेपाली रकम उठाउनको निम्ति विश्वभरि अभियान चलाउनु भनेको निकै लामो समय अभियान चलाउनु पर्ने हुन्छ र यसलाई रकम व्यवस्थित गर्न पनि कठिनै हुन्छ।
हजुर। हुन्छ महेश सर, यहाँको जानकारीको लागि र अमूल्य समयको लागि साउदी नेपाली टेलिभिजन यहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछ। धन्यवाद।
हवस्, एकदम यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र यो कार्यक्रम सुनिरहनु हुनुभएका साथीहरू अथवा यो कार्यक्रमलाई सुनिरहनुभएका सम्पूर्ण नेपाली समुदायहरूमा म उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो अभियानमा चाहिँ सत्यतापूर्वक लाग्न र सातैजनाको उद्धारको निम्ति चाहिँ पहल गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, साउदी नेपाली अनलाइन टेलिभिजनले आज रामचन्द्र बचाउ अभियानमा लागेका विभिन्न सङ्घ संस्था र नेपाल एम्बेसीसँग टेलिफोन सम्पर्क यहाँहरू समक्ष राखिसकेका छौँ र आउने दिनहरूमा पनि साउदी नेपाली टेलिभिजन र अरब नेपाल डट कमले यस विषयमा अझै विशेष जानकारीहरू लिएर आउनेछ। एउटा नेपाली भएको नाताले, एउटा मानवीयताको नाताले सहयोग गर्नुपर्ने हामी सबैको दायित्व रहेको छ र यसैमा तपाईहरूले पनि सहयोग गर्नुहुनेछ र आउने दिनमा अझै पनि विस्तृत जानकारी साथ हामी अगाडि आउनेछौँ र हामीलाई हेरिदिनु दिनुहुने र सुनिदिनुहुने यहाँहरू सम्पूर्णमा आभार प्रकट गर्दै साउदी नेपाली टेलिभिजनको आजको विशेष खोजसँगै हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।